करोडौंको खजना या यो किराको के छ वास्तविकता? हिरासरी मूल्य आउने भन्दै यो किराको चर्चा नेपालमा खुबै हुने गरेको छ। करोडौंको खजना भेटियो भन्दै फेसबुक सामाजिक सञ्जालमा हाल्ने गरेका छन्। आज म किराको मूल्य, नेपालदेखि विश्व बजारसम्मको रोचक यात्रा र कहानीका बारेमा कुरा गर्दैछु। यो भिडियो अन्तिमसम्म हेर्नु भएन भने केहीले गुमाउनु हुनेछ त कोही ठगिनु हुनेछ। यो किरा हो, धरतीमा भएको जीव। तर के तपाईलाई थाहा छ केही किराहरूको मूल्यले सुनलाई पनि मात खुवाउँछ? नेपालमा हिमाली जडीबुटी यार्सा गुम्बा होस् वा जापानमा दुर्लभ स्ट्याग बिटल, किराको मूल्य बारेको चर्चा साँच्चै चकित पार्ने खालको छ। कुरा गरौँ नेपालको हिमाली सुन यार्सा गुम्बाको। नेपालको उच्च हिमाली क्षेत्रहरूमा पाइने यार्सा गुम्बा एक अनौठो जीव हो। यो किरा र जडीबुटी दुवैको संयोजन हो। औषधीय गुणका कारण यो चर्चित छ। यौन शक्ति वर्धन, रोग प्रतिरोधात्मक क्षमता वृद्धि, थकान कम गर्ने अधिक पोषक तत्त्वले गर्दा यो विश्वभर चर्चित छ। अन्तर्राष्ट्रिय बजारमा यसको प्रति किलो मूल्य 10 लाख रुपियाँ भन्दा माथि छ। कुनै कुनै त करोडसम्म बिक्री भएको छ। यार्सा गुम्बा सङ्कलनको सिजनमा हजारौं मानिस हिमाल चढ्छन्। संरक्षण र अवैध कारोबारबारे बहस पनि तीव्र छ। विश्व बजारको सौन्दर्य अर्थात् स्ट्याग बिटल। जापान, बेलायत र युरोपमा पाइने स्ट्याग बिटल सौन्दर्य र दुर्लभताको प्रतीक मानिन्छ। आकर्षक सिङ, चम्किलो शरीर र पाल्न मिल्ने स्वभावको विशेषताले यो अत्यधिक चर्चामा छ। एक जापानी ब्रिडरले आफ्नो स्ट्याग बिटल 1 करोड रुपियाँ भन्दा बढीमा बेचेका थिए। यसैले यसको चर्चा अधिक छ। सौन्दर्य प्रदर्शन, किरा सङ्ग्रह र कहिलेकाहीँ दुर्लभ औषधीय दाबीहरू पनि यो किराका विषयमा आएका छन्। नेपालमा चर्चामा आएको यो किरा चाहिँ राइनोसरस बिटल हो। आजको तस्बिरको नायक पनि यही किरा हो। तपाईहरूले करोडौंको खजना भन्दै सोसल मिडियामा पोस्ट गरेका तस्बिरमा देखिएको किरा नै राइनोसरस बिटल हो। शक्तिशाली र आकर्षक सिङ भएको, आकर्षक संरचना भएको यो किरा नेपालका लागि दुर्लभ होइन। सामान्यतया फोहोर मैलामा देखिने यो किराको विश्व बजारमा व्यावसायिक मूल्यबारे खास चर्चा छैन। यस्तै तर दुर्लभ जापान र थाइल्यान्डमा पाल्न मिल्ने किराको रूपमा यसलाई चर्चा गरिँदैछ। यो त्यो होइन, त्यहाँ भने यस्तै खालको किरा लोकप्रिय छ। दुर्लभता भन्दै चर्को मूल्यमा खरिद बिक्री भएको देखिन्छ पनि। यो स्ट्याग बिटल जस्तै देखिने भएकोले पनि मानिसहरूले महँगो किरा भनेर हङ्गामा गर्दैछन्। कृपया ठगिनबाट बच्नुहोस्। यो नेपालका गोबरका थोप्रामा करोडौं करोडौंको संख्यामा हुने किरा हो। यसको खास मूल्य छैन। नेपालमा नै यसलाई कसैले किन्ने छैनन्। विदेशमा बेच्न पाइन्छ कि भन्ने आशले किन्न खोज्दै हुनुहुन्छ भने ठगिने निश्चितसँगै गैर कानुनी कार्य गर्दै हुनुहुन्छ। सरकारको अनुमति बाहेक घरेलु बाहेकका जीवहरू नेपाल बाहिर बेच्न पाइन्न। हङ्गामा गर्दा वा लोभले खरिद बिक्री गर्दै हुनुहुन्छ भने हत्कडी लाग्न सक्छ। सचेत बनौ, सचेत रहन एकअर्कामा भिडियो सेयर गरौँ।